नेपाली कांग्रेसले कोरोना भाइरसको रोकथामका लागि सरकारले निर्माण गरेको कोषमा 50 लाख सहयोग गर्ने भएको छ। कोरोनाको महामारीबाट देशलाई बचाउन सरकारले स्थापना गरेको कोषमा सहयोग गर्न पार्टीले एकमुष्ट 50 लाख दिने निर्णय गरिएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले ट्वीट मार्फत जानकारी गराउनु भएको हो। यस्तै कांग्रेसका सांसदहरूले एक महिनाको तलब दिने घोषणा यसअघि नै गरिसकेका छन्। यसैबीच कांग्रेसले सरकारले आह्वान गरेको लकडाउनलाई अनिवार्य कार्यान्वयन गर्न अनुरोध गर्दै सरकार र सम्बन्धितलाई नेपाली कांग्रेसले 12 बुँदे सुझाव दिएको छ। प्रवक्ता तथा प्रसार विभाग प्रमुख विश्वप्रकाश शर्माले वक्तव्य जारी गर्दै कोरोना भाइरस परीक्षण किटको भरपूर तयारी गर्न, लकडाउनमा परेकालाई तत्काल राहत उपलब्ध गराउन भन्दै अपील गर्नुभएको छ। जारी विज्ञप्तिमा सरकारले एकद्वार सूचना प्रणाली अवलम्बन गर्नुपर्ने, दैनिक मजदुरी गरेर खाने वर्गका लागि राहत प्याकेज घोषणा गर्नुपर्ने, काठमाडौँमा डेरा गरी बस्ने विद्यार्थी तथा बेरोजगारलाई विशेष राहत योजना ल्याउनु पर्ने, औषधिजन्य सामग्री, खाद्यान्न र ग्यासको सहज व्यवस्थापन गर्नुपर्ने, लकडाउनमा बसेका व्यक्तिलाई कोरोना संक्रमणको लक्षण देखिए कहाँ उपचार गर्ने, कसरी सम्पर्क गर्ने लगायतका सुसूचित गर्नुपर्ने लगायतका सुझाव दिएको छ। कमला हमाल, काठमाडौँ।